Sabasta Entertainment.
अनमोलदेखि वर्षासम्म जो साईन गरेको फिल्म छोड्न अगाडि छन्। स्वागत छ तपाईँलाई यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सिनुहोला। पछिल्लो समयमा नेपालमा फिल्म साईन गरेर छोड्ने ट्रेन्ड जस्तै चलेको छ। अभिनेत्री वर्षा शिवाकोटीले फिल्म सुदूरबाट हात झिकेको पछिल्लो उदाहरण हो। वर्षाले यो फिल्म 1.5 वर्ष अगाडि नै साईन गरेकी थिइन्। यदि कोरोना महामारी नभइदिएको भए सुदूरको छायाङ्कन सकिएर रिलिजको लागि तयार हुने थियो होला। कोरोनाकै कारण घोषणा भएको 1.5 वर्षसम्म पनि छायाङ्कनमा जान नसकेको फिल्म अन्तिममा आएर वर्षाले छोडिन्। उनले आफ्नो व्यवसायमा समय नपुग्ने भन्दै सुदूरबाट हात झिकेको बताएकी छिन्। उनले भर्खरै मात्र आफ्नो सहलगानीमा एक हस्पिटलको सीईओको काम अगाडि बढाएकी छिन्। सुदूरलाई पुराना निर्देशक रमेश बुढाथोकीले निर्देशन गर्दै थिए। वर्षाले साईन गरेको फिल्म छोडेको यो नै पहिलो पटक होइन। यसअघि रानी महल, मेरो पैसा खोइ र गोपी जस्ता चलचित्रबाट हात झिकेकी थिइन्, जसमध्ये रानी महल बन्ने नबन्ने टुङ्गो छैन। वर्षापछि रानी महल चलचित्रमा साङ्लो डेब्यू अभिनेत्री निकिता चाण्डक फाइनल भएकी थिइन्, तर उनले पनि यो चलचित्र छोडिसकेकी छिन्। वर्षाले छोडेको मेरो पैसा खोइ र गोपी अन्तिम समयमा वर्षा राउतले गरेकी थिइन्, तर दुवै चलचित्र बक्स अफिसमा सुपर फ्लप भए। कलाकारहरूले चलचित्र साईन गरिसकेपछि छाड्नुको विभिन्न कारण छन्। कतिपय अवस्थामा उनीहरूले चलचित्रको छायाङ्कन ढिलो भएकाले छाड्ने गरेका छन् भने कतिपय अवस्थामा साईन गरेपछि भूमिका चित्त नबुझेको भन्दै छाड्ने गरेका छन्। यस्तै चलचित्रको कथा सुनाउने बेलामा निर्माण पक्षले एउटा सुनाएको तर पछि घटनाक्रम अन्त्य मोडिएपछि कलाकारले चलचित्र छोड्ने गरेका छन्। चलचित्र छाड्ने कलाकारको अग्रपन्क्तिमा अभिनेता अनमोल केसी पनि आउँछन्। उनले निर्देशक मिलन चाम्सको ब्याचलर बन्टी छोडेका थिए। यस्तै निर्देशक सामतेन भुटियाको चलचित्र धुपौरेबाट पनि अनमोलले हात झिकेका थिए। अनमोलले छोडेको यी दुई चलचित्र बन्ने नबन्ने टुङ्गो छैन। अनमोल बाहिरिएका यी चलचित्रले अहिलेसम्म मुख्य अभिनेता फाइनल गर्न सकेका छैनन्। केही समय अगाडि मात्रै अभिनेता पल शाहले पनि चलचित्र रेड वाइन छोडेका थिए। रमेश एमके पौडेलको निर्देशनमा तयार हुने पक्का भएको चलचित्र अन्तिम समयमा आएर पलले छाडेपछि नायक पुष्प खड्काले काम गरेका छन्। अहिले यो चलचित्रको नाम परिवर्तन गरेर तिम्रो मेरो साथ राखिएको छ। पुष्पले यसअघि ब्रान्ड चलचित्र छक्का पन्जा 3बाट हात झिकेका थिए। निर्माण पक्षले आफूलाई फुल स्क्रिप्ट र भूमिकाको बारेमा जानकारी नदिएको भन्दै उनले छक्का पन्जा 3 छोडेको बताएका थिए। नायक आकाश श्रेष्ठले चलचित्र वीर विक्रम 2 साईन गरेर पनि छाडे। उनले आफ्नो घरायसी कारण देखाउँदै चलचित्र छाडेका थिए। तर आकाशले चलचित्र सम्हालिन्छ कहिले मनमा काम गर्नका लागि यो चलचित्र छोडेको चर्चा चलचित्र बजारमा चल्ने गरेको छ। आकाशले चलचित्र छोडेपछि पल शाहले यो चलचित्रमा काम गरेका थिए। खगेन्द्र लामिछानेले पनि साईन गरेका चलचित्र सुन्तली र गोपी छोडेका थिए। दिपेन्द्र लामाले निर्देशन गरेको गोपीबाट खगेन्द्रले हात झिकेपछि विपिन कार्कीले चलचित्रमा मौका पाएका थिए। यस्तै आफ्नो भागको एक महिनाको छायाङ्कन सकाएर खगेन्द्रले बीचबाटै सुन्तली छाडेका थिए। भास्कर ढुङ्गाना निर्देशित उक्त चलचित्रमा पछि कर्मा शाक्यको इन्ट्री भएको थियो। कर्माको इन्ट्रीपछि पूर्ण चलचित्र सुरुदेखि नै खिचिएको थियो। दिपेन्द्र के खनालको चलचित्र आमाबाट विभिन्न कारण देखाउँदै अभिनेत्री सूर्यमाला खनालले पनि हात झिकेकी थिइन्। त्यसपछि चलचित्रमा अभिनेत्री मिथिला शर्माको इन्ट्री भयो। मिथिलाले चलचित्रबाट निकै राम्रो उचाइ पनि हासिल गरिन्। चलचित्र व्यावसायिक र समीक्षात्मक रूपमा सफल ठहरियो। यस्तै मिलन चाम्सकै लिलीबिलीबाट डेब्यू गर्न लागेकी रेबिका गुरुङले अन्तिम समयमा दुर्भाग्यवश चलचित्र छोड्नु परेको थियो। युरोपको भिसा नलागेपछि रेबिकाले चलचित्रबाट हात झिक्नु परेको थियो। त्यसपछि चलचित्रमा अभिनेत्री प्रियङ्का कार्कीको इन्ट्री भएको थियो। नेपाली चलचित्र क्षेत्रमा थुप्रै कलाकार यस्ता छन् जसले चलचित्रमा काम गर्ने पक्का गरेर पछि विभिन्न कारण देखाउँदै चलचित्र छाड्ने गरेका छन्। यसमा कतिपय अवस्थामा निर्माण पक्ष पनि दोषी देखिएको छ भने कतिपय अवस्थामा कलाकारको अपरिपक्वता पनि देखिने गरेको छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon. Sabasta Entertainment.
अनमोलदेखि वर्षासम्म जो साईन गरेको फिल्म छोड्न अगाडि छन्। स्वागत छ तपाईँलाई यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सिनुहोला। पछिल्लो समयमा नेपालमा फिल्म साईन गरेर छोड्ने ट्रेन्ड जस्तै चलेको छ। अभिनेत्री वर्षा शिवाकोटीले फिल्म सुदूरबाट हात झिकेको पछिल्लो उदाहरण हो।
वर्षाले यो फिल्म 1.5 वर्ष अगाडि नै साईन गरेकी थिइन्। यदि कोरोना महामारी नभइदिएको भए सुदूरको छायाङ्कन सकिएर रिलिजको लागि तयार हुने थियो होला। कोरोनाकै कारण घोषणा भएको 1.5 वर्षसम्म पनि छायाङ्कनमा जान नसकेको फिल्म अन्तिममा आएर वर्षाले छोडिन्। उनले आफ्नो व्यवसायमा समय नपुग्ने भन्दै सुदूरबाट हात झिकेको बताएकी छिन्। उनले भर्खरै मात्र आफ्नो सहलगानीमा एक हस्पिटलको सीईओको काम अगाडि बढाएकी छिन्। सुदूरलाई पुराना निर्देशक रमेश बुढाथोकीले निर्देशन गर्दै थिए। वर्षाले साईन गरेको फिल्म छोडेको यो नै पहिलो पटक होइन। यसअघि रानी महल, मेरो पैसा खोइ र गोपी जस्ता चलचित्रबाट हात झिकेकी थिइन्, जसमध्ये रानी महल बन्ने नबन्ने टुङ्गो छैन। वर्षापछि रानी महल चलचित्रमा साङ्लो डेब्यू अभिनेत्री निकिता चाण्डक फाइनल भएकी थिइन्, तर उनले पनि यो चलचित्र छोडिसकेकी छिन्। वर्षाले छोडेको मेरो पैसा खोइ र गोपी अन्तिम समयमा वर्षा राउतले गरेकी थिइन्, तर दुवै चलचित्र बक्स अफिसमा सुपर फ्लप भए। कलाकारहरूले चलचित्र साईन गरिसकेपछि छाड्नुको विभिन्न कारण छन्। कतिपय अवस्थामा उनीहरूले चलचित्रको छायाङ्कन ढिलो भएकाले छाड्ने गरेका छन् भने कतिपय अवस्थामा साईन गरेपछि भूमिका चित्त नबुझेको भन्दै छाड्ने गरेका छन्। यस्तै चलचित्रको कथा सुनाउने बेलामा निर्माण पक्षले एउटा सुनाएको तर पछि घटनाक्रम अन्त्य मोडिएपछि कलाकारले चलचित्र छोड्ने गरेका छन्। चलचित्र छाड्ने कलाकारको अग्रपन्क्तिमा अभिनेता अनमोल केसी पनि आउँछन्। उनले निर्देशक मिलन चाम्सको ब्याचलर बन्टी छोडेका थिए। यस्तै निर्देशक सामतेन भुटियाको चलचित्र धुपौरेबाट पनि अनमोलले हात झिकेका थिए। अनमोलले छोडेको यी दुई चलचित्र बन्ने नबन्ने टुङ्गो छैन। अनमोल बाहिरिएका यी चलचित्रले अहिलेसम्म मुख्य अभिनेता फाइनल गर्न सकेका छैनन्। केही समय अगाडि मात्रै अभिनेता पल शाहले पनि चलचित्र रेड वाइन छोडेका थिए। रमेश एमके पौडेलको निर्देशनमा तयार हुने पक्का भएको चलचित्र अन्तिम समयमा आएर पलले छाडेपछि नायक पुष्प खड्काले काम गरेका छन्। अहिले यो चलचित्रको नाम परिवर्तन गरेर तिम्रो मेरो साथ राखिएको छ। पुष्पले यसअघि ब्रान्ड चलचित्र छक्का पन्जा 3बाट हात झिकेका थिए। निर्माण पक्षले आफूलाई फुल स्क्रिप्ट र भूमिकाको बारेमा जानकारी नदिएको भन्दै उनले छक्का पन्जा 3 छोडेको बताएका थिए। नायक आकाश श्रेष्ठले चलचित्र वीर विक्रम 2 साईन गरेर पनि छाडे। उनले आफ्नो घरायसी कारण देखाउँदै चलचित्र छाडेका थिए। तर आकाशले चलचित्र सम्हालिन्छ कहिले मनमा काम गर्नका लागि यो चलचित्र छोडेको चर्चा चलचित्र बजारमा चल्ने गरेको छ। आकाशले चलचित्र छोडेपछि पल शाहले यो चलचित्रमा काम गरेका थिए। खगेन्द्र लामिछानेले पनि साईन गरेका चलचित्र सुन्तली र गोपी छोडेका थिए। दिपेन्द्र लामाले निर्देशन गरेको गोपीबाट खगेन्द्रले हात झिकेपछि विपिन कार्कीले चलचित्रमा मौका पाएका थिए। यस्तै आफ्नो भागको एक महिनाको छायाङ्कन सकाएर खगेन्द्रले बीचबाटै सुन्तली छाडेका थिए। भास्कर ढुङ्गाना निर्देशित उक्त चलचित्रमा पछि कर्मा शाक्यको इन्ट्री भएको थियो। कर्माको इन्ट्रीपछि पूर्ण चलचित्र सुरुदेखि नै खिचिएको थियो। दिपेन्द्र के खनालको चलचित्र आमाबाट विभिन्न कारण देखाउँदै अभिनेत्री सूर्यमाला खनालले पनि हात झिकेकी थिइन्। त्यसपछि चलचित्रमा अभिनेत्री मिथिला शर्माको इन्ट्री भयो। मिथिलाले चलचित्रबाट निकै राम्रो उचाइ पनि हासिल गरिन्। चलचित्र व्यावसायिक र समीक्षात्मक रूपमा सफल ठहरियो। यस्तै मिलन चाम्सकै लिलीबिलीबाट डेब्यू गर्न लागेकी रेबिका गुरुङले अन्तिम समयमा दुर्भाग्यवश चलचित्र छोड्नु परेको थियो। युरोपको भिसा नलागेपछि रेबिकाले चलचित्रबाट हात झिक्नु परेको थियो। त्यसपछि चलचित्रमा अभिनेत्री प्रियङ्का कार्कीको इन्ट्री भएको थियो। नेपाली चलचित्र क्षेत्रमा थुप्रै कलाकार यस्ता छन् जसले चलचित्रमा काम गर्ने पक्का गरेर पछि विभिन्न कारण देखाउँदै चलचित्र छाड्ने गरेका छन्। यसमा कतिपय अवस्थामा निर्माण पक्ष पनि दोषी देखिएको छ भने कतिपय अवस्थामा कलाकारको अपरिपक्वता पनि देखिने गरेको छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.